आफूलाई वैकल्पिक शक्ति मान्ने पार्टी विवेकशील साझा पार्टी आन्तरिक विवादका कारण फुटेको छ।
वैकल्पिक राजनीति भन्ने बारेमा नै फरक बुझाइरहेको पायौँ दुईवटा पार्टीको। अर्को हाम्रो जुन धरातल थियो त्यसले भन्थ्यो सहभागितामूलक लोकतन्त्र, मूल्य मान्यतामा आधारित राजनीति, जुन चाहिँ यो 17 महिनाको दौरानमा पुरा भएन।
पार्टीका एक संयोजक उज्जवल थापा लगायतले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएपछि यो पार्टी फुटेको खबर बाहिरिएको हो। निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलका अनुसार निवेदनमा नयाँ पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। नयाँ दल दर्ताको लागि उज्जवल थापासँगै रन्जु दर्शना, मिलन पाण्डे, प्रदेश 3 का सांसद विराज भट्ट, प्रदेश 3 कै सांसद रमेश पौडेल, सुबुना बस्नेत, डाक्टर अनुषा थापा लगायतका नेताहरू निर्वाचन आयोग पुगेका थिए। विवेकशील साझा फुट्नुको कारणको बारेमा रन्जु दर्शना भन्दैछिन्।
फन्डामेन्टल डिफरेन्सेस नै भएको हो, यहाँनिर चाहिँ हाम्रो आइडियाज नै क्लास भएको हो। हामी दुईटा।
त्यस्तै विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले भने पार्टीमा उत्पन्न पछिल्लो घटनाक्रमले आफूहरू आश्चर्यमा परेको बताएका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै आचार्यले विवेकशील साझा पार्टीका 38 जना केन्द्रीय सदस्यहरूमध्ये केही केन्द्रीय सदस्यहरूलाई लिएर संयोजक उज्जवल बहादुर थापाले आज निर्वाचन आयोगमा छुट्टै दल दर्ताका लागि निवेदन दिनुभएको खबरले हामीलाई आश्चर्यचकित पारेको छ। प्रवक्ता आचार्यले विवेकशील साझा पार्टीका सबै प्रदेश तथा जिल्ला संयोजकहरू आफ्नै जिम्मेवारीमा यथावत क्रियाशील भएको जानकारी दिएका छन्। पार्टीभित्र कार्यशैली र कार्यप्रणालीलाई लिएर मतभिन्नता भए पनि नागरिकले आशा र विश्वासका साथ हेरेको विवेकशील साझा पार्टीमा यस्तो परिस्थिति आउनु दुर्भाग्यपूर्ण भएको आचार्यले बताएका छन्। प्रवक्ता आचार्यले पार्टीभित्र देखिएको पछिल्लो घटनाक्रमबाट विचलित नभई आफूहरू अगाडि बढ्ने बताएका छन् भने उनले नयाँ दल दर्ताका लागि निवेदन दिनुभएका सबै साथीहरूलाई शुभकामना पनि व्यक्त गरेका छन्।
कति बाँचिन्छ पनि कसैलाई थाहा छैन। कुनै पनि बेला मृत्यु आउन सक्छ भन्ने कुरा वास्तवमा भन्ने भने हरेक व्यक्तिको लागि प्रेरणाको स्रोत हुनुपर्छ। गल्ती गर्नु हुँदैन, किनभने मृत्यु कुनै पनि बेला आउन सक्छ र मृत्यु आउँदा मुस्कुराएर मर्न सकियो भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुँदैन।